डोज लेख्नुभयो, तर 4 दिनमै तपाईँको डोज कम्प्लिट भयो भनेर उहाँले क्यानुला आउट गरिदिनु भयो।
निकालिदिनु भयो।
क्यानुला आउट गरिदिनु भयो। बिरामीलाई समस्या त्यही छ, छाती पोलिरहेछ, ज्वरो त सेकेन्ड डे।
4 दिनमा चाहिँ ठिक भयो, ल तिमी ठिक भयो, अब डोज पनि पुग्यो, अब बिस्तारै ठिक हुन्छ, खानेकुरा खाऊ, तिमी आराम गर भन्ने खालको कुरा गर्नुभयो उहाँले।
ट्याब्लेट, हजुर, ट्याब्लेट औषधिहरू लेखिदिनु भयो, पठाइदिनु भयो।
हजुर।
त्यो पठाउनुभन्दा अगाडि उहाँले ट्रिटमेन्ट गरेको बिरामीलाई समस्या छ भनिराख्नु भएको छ र त्यो नभने पनि डेङ्गु भएको पेसेन्ट उसको अहिले कस्तो अवस्था त, डेङ्गु हेरौँ, सिबिसीको काउन्ट हेरौँ, ल्याब उहाँले राखे सञ्चालन गरेर उहाँकै फार्मेसीमै रहेछ, अब क्लिनिकमै।
हजुर।
त्यो भइसकेपछि एलएफटी आरएफटी नर्मली सिबिसी बाहेक एलएफटी आरएफटी किडनीहरूको पनि त्यो रिपोर्ट पनि त गराउन सक्नुहुन्थ्यो नि त उहाँले, त्यो पनि छैन।
हजुर।
अनि यति धेरै लापरवाही कि उहाँले बिरामीलाई यति गाह्रो भएको छ अनि ट्याब्लेट लेखिदिनु भयो, ड्राई कफको सिरप दिनुभएको छ, उसलाई खोकी केही नै छैन क्या, सुक्खा खोकीको सिरप दिनुभयो ड्राई कफको, त्यो पनि उसलाई खोकी पनि छैन केही पनि छैन, छाती मात्रै पोलिरहेछ उसलाई।
हजुर। जबकि उहाँलाई खोप लागेको छैन। तपाईँलाई थाहा थियो बीनीताको छाती पोलिरहेको छ है भन्ने कुरा थाहा थियो तपाईँलाई अगाडि?
मैले उसलाई लास्ट डेज मैले ठ्याक्क डेङ्गु भयो भनेर सुन्ने बित्तिकै मैले उसलाई फोन गरेँ। फोन गर्दाखेरि उसले म हस्पिटलमा छु भनेर भन्यो। अनि के गर्दैछौ भनेर भनेको, औषधि लगाउँदैछु भनेर भन्यो। के भएर?
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नका लागि जो मृतक बीनीता तामाङ हुनुहुन्छ, उहाँको श्रीमान भर्खरै मात्रै साउदीबाट आउनु भएको छ र साथै बीनीता तामाङको दिदी यहाँ साइडमा हुनुहुन्छ। यो घटनाको विषयमा उहाँ दिदीलाई धेरै कुरा थाहा छ, उहाँसँग जानकारी लिन्छौँ र उहाँ श्रीमानसँग पनि कुराकानी गर्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँ दुवैजनालाई नमस्कार।
नमस्कार,
तपाईँको नाम?
मेरो युवराज मगर।
युवराज मगर।
हजुर।
तपाईँको?
मेरो गीता श्रेष्ठ।
गीता श्रेष्ठ है तपाईँको नाम। तपाईँ चाहिँ बीनीताको श्रीमान होइन?
हजुर।
जस्तो अब बीनीता तामाङको उपचारको क्रममा मृत्यु भयो होइन, तर तपाईँहरूले एक खालको गम्भीर आरोप लगाउनु भएको छ कि जुन जनप्रिय मेडिकल हल छ मोरङको लेटाङमा होइन, त्यो मेडिकल हलको लापरवाहीले अथवा चाहिँ सञ्चालकको लापरवाहीले हाम्रो मान्छेको मृत्यु भयो भन्ने तपाईँहरूको आरोप छ, गुनासो छ। वास्तवमा भएको के हो, के बिरामी हो बीनीता, भनिदिनुहोस् त, म तपाईँलाई सोध्छु।
उसलाई चाहिँ पहिला फिभर ज्वरो आएको थियो, अनि ज्वरो आएपछि प्यारासिटामोल ट्याब्लेट लिएर उसले खायो, अनि ज्वरो चाहिँ हल्का कम भयो, टाउकोहरू दुख्न थाल्यो, अब छाती पनि हल्का पोल्ने ओर्ने चाहिँ भएको थियो।
हजुर। हजुर। हजुर।
अनि टाउको दुख्न थालेपछि ऊ फेरि मेडिकल गयो।
हजुर।
अनि मेडिकल गएर अब उहाँहरूले हेरेपछि फिभर 99 डिग्री आयो, प्रेसर पनि अलिकति लो नै थियो भनेर उहाँहरूले इन्जेक्सनहरू स्टार्ट गर्नुभयो।
हजुर।
अब मेन कुरा चाहिँ उहाँले डेङ्गु जाँच गर्नुभयो, ल्याब टेस्टमा डेङ्गु र सिबिसी गराउनु भयो।
हजुर। हजुर।
डेङ्गु र सिबिसीको पनि त्यस्तो धेरै काउन्ट ठिकै थियो, त्यस्तो धेरै काउन्ट घटेको पनि थिएन। तर त्यसमा उहाँहरूले अब त्यो एन्टिबायोटिक अहिले नै दिइहाल्नु पर्ने चाहिँ थिएन होइन, र पनि ठिकै छ दिनुभयो।
हजुर।
अनि मेन कुरा क्लिनिकमा इन्जेक्सन दिएर 4-5 दिन राख्न पनि अलिकति जायज हुँदैन नि त, क्लिनिक हस्पिटल जस्तो त होइन नि त।
हजुर
किनभने उहाँहरूले त्यो ल इन्जेक्सन स्टार्ट गर्नुभयो, इन्जेक्सन स्टार्ट गरेपछि पेसेन्ट एक्लै आउनुभयो क्या, त्यो इन्जेक्सन लगाइराख्दा पनि एक्लै आउनुभयो, उहाँहरूले भिजिटर पनि खोज्नु भएन पेसेन्टलाई एक्लै, अब 1 घन्टा आधी घन्टा त लाग्छ नि त इन्जेक्सन लगाउन, त्यो पनि गर्नु भएन।
हजुर।
अनि अब डेङ्गु भएको पेसेन्ट फिभर हेरेर अब त्यो भाइटल्सहरू हेरिन्छ नि, त्यो लिस्ट पनि छैन, काहीँ लेख्नु भएको छैन।
हजुर।
अनि दोस्रो दिनदेखि उसको फिभर कम भयो भन्नुभयो उहाँहरूले नै।
हजुर।
फिभर कम भए पनि इन्जेक्सन प्यारासिटामोल टिडिएस लेखियो, दिनमा 3 पटक लेखियो, तर बिहान बेलुका चाहिँ दिइराख्नु भयो क्या उहाँहरूले।
जस्तो मान्छेलाई ज्वरै छैन, तापक्रमै छैन शरीरमा, त्यो जरुरी हुन्छ खुवाउनु?
त्यो नहुनुपर्ने हो, तर ल यदि थियो नै भने पनि उहाँहरूले लिस्ट हुन्छ नि त, अब पेपर बनाइसकेपछि त यति 21 गतेदेखि हो भने त मर्निङमा कति थियो, इभिनिङमा कति थियो, फेरि 22 गतेको मर्निङमा कति थियो, इभिनिङमा कति थियो, त्यो हुन्छ, त्यो पनि छैन।
हजुर।
अनि उसले आज इन्जेक्सन लगाएर गयो, बेलुका पनि लगायो, ठिक हुन्छ भनेर उता गएको हो नि त त्यहाँ। तर भोलिपल्ट
सबै कुरा ठिकै थियो? विनिताको स्वास्थ्य अवस्था त्यतिखेर ठिकै थियो?
सब ठिक थियो, टाउको दुख्ने, अब छाती चाहिँ हल्का पोल्थ्यो होला, त्यो एउटा पेपरमा चाहिँ उहाँले चेस्ट पेन पनि लेख्नु भएको छ। अनि त्यहाँदेखि ऊ भोलिपल्ट जाँदाखेरि मलाई छाती पोल्न थाल्यो भनेर उसले भन्यो, छाती पोल्न थाल्यो। त्यसो भन्दाखेरि तिमीले खानेकुराहरू चाहिँ खानुपर्ने हुन्छ, खानेकुरा नखाएर हो यस्तो भएको भनेर भन्नुभयो। अनि त्यो पछाडि पनि भोलिपल्ट उहाँले इन्जेक्सन दिइराख्नु भएको छ, फेरि उहाँले चाहिँ क्लिनिक चाहिँ बुवाको नाममा होइन, बुवाले सञ्चालन गर्नुभएको, स्टार्ट चाहिँ छोरीले गर्नुभएको रहेछ क्या। त्यहाँ बिरामी लिएर जाँदाखेरि चाहिँ छोरी हुनुहुन्थ्यो अरे। अब छोरीले क्यानुला आउट गर्न सक्नु भएन, सबैतिर ट्राई गर्नुभयो,
हजुर
त्यो नसकेपछि ल्याबमा बस्ने एकजना को हुनुहुन्थ्यो अब ल्याबमा काम गर्ने, उहाँले क्यानुला यहाँदेखि आउट गरिदिनु भएछ यहाँबाट।
हजुर, त्यो चाहिँ नसा नभेटेर हो,
हजुर हजुर, नसा नभेटेर नै अरे। अनि यहाँबाट क्यानुला आउट गरेर इन्जेक्सन यहाँबाट दिनुभयो, बिहान पनि बेलुका पनि। राति उसलाई यति धेरै गाह्रो भयो कि यो सुन्निएर अब हात चलाउँदाखेरि त यहाँ त गाह्रो हुन्छ नि त,
त्यहाँबाट गाह्रो हुन्छ किनभने हलाउनु पर्ने हुन्छ होइन।
त्यस्तो भयो। अनि उसलाई रातभरि गाह्रो भएपछि उसले बिहान भन्यो मलाई यहाँबाट एकदमै गाह्रो पनि भइरहेछ, छाती पनि पोल्न ठिक भएको छैन। र पनि उहाँले चाहिँ तिमीले नखाएर हो भन्नुभयो, यहाँबाट यहाँ सारिदिनु भयो। अनि त्यति सारिदिएपछि इन्जेक्सन उहाँले दिइराख्नु भएको छ, उसले चाहिँ मलाई समस्या छ भनिरहेछ क्या, मलाई यो समस्या छ यो समस्या छ भनेर उसले भनिराख्दाखेरि पनि तिमीले खानुपर्छ।
तर एउटा नबुझेको कुरा नि, जो बङ्गाली डाक्टरले चिर परिचित हुनुहुन्छ उहाँ लेटाङमा है, बाहिर मलाई थाहा भएन, उहाँलाई डाक्टरै भनेर सम्बोधन गर्छु, पछि के हो यथार्थको त्यो खुल्ला।
उसले समस्या भनिराख्दाखेरि
तर एउटा बिरामी पेसेन्टले मेरो छाती दुखिरहेछ, मलाई एकदम पेन भइरहेछ भन्दाखेरि एक्सरे गर्नु जरुरी हुन्छ होला होइन?
फिजिसियन कन्सल्ट गरेर ल एक्सरे यहाँ छैन होला होइन, अब छैन होला र त गराउनु भएन, एक्सरे इसिजी हुन्छ नि त छातीको लागि त, केही अरू प्रब्लम आयो कि तिमीलाई यस्तो समस्या बढिरहेछ भने एकचोटि ठुलै ठाउँमा गएर फिजिसियन कन्सल्ट गरेर आऊ, अनि त्यो पछाडि के आउँछ उहाँहरूले के रिपोर्ट पेपरहरू के आउँछ, नर्मल यदि नर्मलै आयो भने म यही इन्जेक्सन स्टार्ट गरिदिन्छु, उहाँहरूले के भन्नुहुन्छ भनेर एकचोटि कन्सल्टको लागि चाहिँ पठाउनु पर्ने हो, त्यो पनि पठाउनु भएन।
हजुर,
अनि उहाँले 5 डेजको इन्जेक्सन लेख्नुभयो पेपरमा, 5 दिनको डोजहरू लेख्नुभयो, 5 दिनको डोज लेख्नुभयो, तर 4 दिनमै तपाईँको डोज कम्प्लिट भयो भनेर उहाँले क्यानुला आउट गरिदिनु भयो।
निकालिदिनु भयो।
क्यानुला आउट गरिदिनु भयो। बिरामीलाई समस्या त्यही छ, छाती पोलिरहेछ, ज्वरो त सेकेन्ड डे
4 दिनमा चाहिँ ठिक भयो, ल तिमी ठिक भयो, अब डोज पनि पुग्यो, अब बिस्तारै ठिक हुन्छ, खानेकुरा खाऊ, तिमी आराम गर भन्ने खालको कुरा गर्नुभयो उहाँले।
ट्याब्लेट, हजुर हजुर, ट्याब्लेट औषधिहरू लेखिदिनु भयो, पठाइदिनु भयो।
हजुर
त्यो पठाउनुभन्दा अगाडि उहाँले ट्रिटमेन्ट गरेको बिरामीलाई समस्या छ भनिराख्नु भएको छ, र त्यो नभने पनि डेङ्गु भएको पेसेन्ट उसको अहिले कस्तो अवस्था त, डेङ्गु हेरौँ, सिबिसीको काउन्ट हेरौँ, ल्याब उहाँले राखे सञ्चालन गरेर उहाँकै फार्मेसीमै रहेछ, अब क्लिनिकमै।
हजुर
त्यो भइसकेपछि एलएफटी आरएफटी नर्मली सिबिसी बाहेक एलएफटी आरएफटी किडनीहरूको पनि त्यो रिपोर्ट पनि त गराउन सक्नुहुन्थ्यो नि त उहाँले, त्यो पनि छैन।
हजुर
अनि यति धेरै लापरवाही कि उहाँले बिरामीलाई यति गाह्रो भएको छ अनि ट्याब्लेट लेखिदिनु भयो, ड्राई कफको सिरप दिनुभएको छ, उसलाई खोकी केही नै छैन क्या, सुक्खा खोकीको सिरप दिनुभयो ड्राई कफको, त्यो पनि उसलाई खोकी पनि छैन केही पनि छैन, छाती मात्रै पोलिरहेछ उसलाई।
हजुर, जबकि उहाँलाई खोप लागेको छैन। तपाईँलाई थाहा थियो बिनिताको छाती पोलिरहेको छ है भन्ने कुरा थाहा थियो तपाईँलाई अगाडि?
मैले उसलाई लास्ट डेज मैले ठ्याक्क डेङ्गु भयो भनेर सुन्ने बित्तिकै मैले उसलाई फोन गरेँ। फोन गर्दाखेरि उसले म हस्पिटलमा छु भनेर भन्यो। अनि के गर्दैछौ भनेर भनेको, औषधि लगाउँदैछु भनेर भन्यो। के भएर भनेर भनेको, डेङ्गु के गाह्रै भएर, गाह्रो त्यस्तो गाह्रो भएर इन्जेक्सन लगाएको, डेङ्गु हुँदैमा त पहिला त ट्याब्लेटहरू लिनुपर्ने हुन्छ, अरू केही समस्या छ भने त फेरि इन्जेक्सन मात्रै लाएर हुँदैन भनेर भन्दाखेरि मलाई त्यस्तो उयो त छैन, डक्टरले आज लास्ट डोज हो, आजको डोज लगाएपछि ठिक हुन्छ भनेर भन्नुभएको छ भनेर भन्यो। अनि को को आएको छौ भनेर सोधेँ नि त मैले। त्यसरी सोद्धाखेरि म एक्लै भनेर भने, एक्लै किन गएको हो, एक्लै त्यसरी इन्जेक्सन लगाएर बेडमा बसेर बस्नुपर्ने हुन्छ नि त, अब आधी एक घन्टा त त्यो इन्जेक्सन लाउन पनि टाइम लाग्छ नि त, एक्लै त्यसरी जान मिल्दैन त, किन गएको त? डक्टरले पनि 3-4 दिन आज लास्ट डेज भनेर भनौँ, मलाई 3-4 दिन कति दिन भयो मैले त्यो पनि सोधिनँ। अनि चमा मम्मी आउनु भएको छ भनेर भन्दाखेरि आउनु भएको छैन भनेर म चाहिँ बुझ्नु पऱ्यो बोल्नु पऱ्यो भनेर भन्दाखेरि आउनु भएको छैन भनेर भन्यो उसले। अनि त्यसो भनेपछि उसले बोल्दा बोल्दै अब उसलाई गाह्रो भएर रहेछ, धेरै बोल्नै खोजेन।
हजुर,
म बोलिराख्दा पनि उसले भरे गर्छु दिदी भनेर राख्यो क्या। अनि त्यस्तो भनेर राख्यो।
झर्को भयो होला।
अनि ठ्याक्क भोलिपल्ट मलाई फोन आएको हो।
हजुर,
उसलाई त्यही दिन, ए भोलिपल्ट होइन, भोलिपल्ट चाहिँ उसलाई त्यहाँबाट पठाएपछि भोलिपल्ट अलिक गाह्रो भएछ। गाह्रो भइसकेपछि रातभरिमा अब कति धेरै गाह्रो भयो। मेन कुरा चाहिँ उहाँले 5 डेजको इन्जेक्सन लेख्नुभयो होइन, 5 डेजको इन्जेक्सन लेख्नुभयो, 4 डेजमै तपाईँको डोज कम्प्लिट भयो भनेर पठाउनु, यो त
त्यो त सरासर,
त्यो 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 गलत।
के हो त?
जस्तो अलिकति तपाईँ आफै मेडिकल सेक्टरबाट हुनुहुन्छ होइन, जस्तो अलिकति जुन व्यक्ति बिरामी भएर त्यहाँ गइरहेछ होइन, म बिरामी छु, मेरो छाती पोलिरहेछ, मलाई एकदम गाह्रो भयो भन्दै गर्दाखेरि उनको त अरू इसिजी गर्नुपर्ने, एक्सरेहरू गर्नुपर्ने, अथवा यहाँ छैन भने अरू कुनै अन्य उपचार केन्द्रमा रेफर गरिदिनु पर्ने सुविधा
त्यो त 100% गलत, त्यो त
त्यो
सम्पन्न भएको ठाउँमा
चाँडो
टाइममा रेफर
होइन, त्यो गर्नुपर्ने। अब डक्टरले 100% बिरामीलाई बचाउने नै हो होइन, उपचार गर्ने नै हो। कसै कुनै डक्टरको नियत भनेको मान्छे मार्ने होइन, बचाउने नै हो। तर अब यो लेटाङमा के भयो भनेदेखि अब उहाँ के को प्रब्लममा पर्नुभयो, प्रब्लममा होइन, अब यो किन उहाँले 5 दिनसम्म चाहिँ
एन्टिबायोटिक लेखियो, तर 4 डेज मात्रै लगायो।
एन्टिबायोटिक लेखाइदिनु भयो होइन, इन्जेक्सनहरू लगाउने त्यो कार्यहरू भयो, त्यो आवश्यक थियो यहाँ? यो के को प्रब्लम पर्नु हो उहाँ भनिदिनुहोस् त, के हुनसक्छ यस्तो?
त्यस्तो रिपोर्ट हेर्दाखेरि त्यो आवश्यकता छैन। अनि फेरि
यो के जस्तो यो के चाहिँ हुनसक्छ त, किन राख्यो त उहाँलाई यहाँ? आज यहाँबाट रेफर गरेको अन्य कुनै सुविधा सम्पन्न हस्पिटलमा पुऱ्याएको भए त आज बिनिता तपाईँको बहिनी तपाईँले जीवितै पाउनुहुन्थ्यो, उहाँले आफ्नो श्रीमती पाउनुहुन्थ्यो होइन।
जीवितै हुन्छ। हजुर,
किन चाहिँ उनले के को प्रब्लममा परेर यसरी राखिएको हुनसक्छ, तपाईँहरूले के बुझ्नु भएको छ?
उहाँले त एउटा त बिरामीलाई अब 4 दिनसम्म राख्नु अनि इन्जेक्सन लगाइदिइराख्नु, नर्मल बिरामी त नर्मल हो नि त, टाउको दुखेर मात्रै गयो हो नि त। उसलाई डेङ्गु छ भनेर त त्यहाँ गएर जाँच गरेपछि मात्रै थाहा भयो नि त।
होइन, उहाँले भन्नु खोजेको पैसाको लालचमा हो कि उहाँको त्रुटि हो?
त्यो त सिधै पैसाकै लालचमा देखियो नि त।
पैसाको लालच त हो, पैसाको लालच त हो। अनि त्यहाँदेखि फेरि त्रुटि त हो नि।
त्रुटि चाहिँ हो कि होइन त?
त्यो थोरै पैसाको कारणले गर्दाखेरि उहाँले कसैको ज्यानमाथि खेलवाड गर्नु भन्ने तपाईँहरूको भनाइ पनि हो। तर मेडिकल सेक्टरमा त यो हुँदैन नि त, डक्टरले त 100% उपचार गरौँ नै भन्ने हुन्छ होइन।
हजुर,
तर यस्तो पनि हुँदो रहेछ नि त भन्ने कुरा त प्रष्ट भयो नि त अहिले होइन।
त्यहाँ त प्रष्ट भयो, देखियो।
फेरि यस्तो हुन्छ क्या, उसलाई सेकेन्ड डेजदेखि नै ल फर्स्ट डेमा 99 डिग्री फिभर छ, सेकेन्ड डेजमा उसको फिभरै छैन अरे।
हजुर
अब उहाँहरूले लेख्नु चाहिँ भएको छैन, हिजो उहाँहरूले पनि भन्नुभयो त्यहाँ फिभर कन्ट्रोल भयो, तर पारासिटामोल इन्जेक्सन चाहिँ पेपरमा टिडिएस लेख्नु भएको छ, दिनमा 3 पटक लेख्नु भएको छ, तर बिहान बेलुका 2 चोटि चाहिँ दिइराख्नु भएको छ क्या 4 दिनसम्म।
हजुर,
त्यसले के रियाक्सन गर्छ त्यो पनि बुझ्नु पऱ्यो नि त।
त्यो त जुन मान्छेलाई फिभरै छैन त्यो सिटामोल खुवाउनु पनि आवश्यक पनि त हुँदैन नि, ज्वरो घटेपछि सकिगयो नि होइन र?
उहाँले उपचार गरिसकेपछि त हजुर उहाँले स्टार्ट ल उहाँले 99 डिग्री फिभर थियो, पारासिटामोल ट्याब्लेटले काम गरेन, इन्जेक्सन पारासिटामोल स्टार्टमा राखिदिएर एसओएसमा राखिदिएको थियो भने पनि ल है भन्ने हुन्थ्यो।
हजुर
टिडिएस छ क्या, टिडिएस छ, त्यही पनि फिभर सेकेन्ड डेजदेखि नै कम भइसकेको थियो भन्नुभयो उहाँहरूले। पेपरमा त केही नै छैन, पहिलो दिनको मात्रै छ, भाइटल्स कुनै पनि अरू छैन नि त, त्यो छ। अनि उहाँले यति धेरै लापरवाही तरिकाले उपचार गर्नुभएको छ नि, एकजना भिजिटरलाई बोलाउनु पर्छ नि 4 दिन ट्रिटमेन्ट गर्दाखेरि त, 5 दिनको चाहिँ किन लेख्यो, 4 दिन मात्रै किन लगाइयो, त्यो पनि हो।
हजुर
अनि ल उसलाई अब तिम्रो डोज कम्प्लिट भयो, उसलाई त के थाहा र कति दिनको लेख्यो बिरामी मान्छेलाई। भिजिटर एकजना भइदिए पनि त यस्तो यस्तो हो, ए अब सकियो र अलिकति बुझ्नुहुन्थ्यो होला नि त। ऊ त आफू नै सन्तोष होइन, त्यहाँ त उसले केही बुझ्दै बुझेन मेन कुरा त।
हजुर।
अनि उहाँले ल यहाँ पनि अलिकति केयरलेस तरिकाले नै उहाँले ट्रिटमेन्ट गर्नुभयो, तर लास्टमा बिरामीलाई गाह्रो भयो भनेर आमा कुदेर आइसकेपछि त लिएर आउनु भनेर भन्नुभयो अरे। लिएर गइसकेपछि त बिरामीलाई यताउति मात्रै गर्नुभएको अरे। अब यो समस्या भएछ लु लानुहोस् भनेर पनि केही छैन, भन्नु पनि भएको छैन।
बेला भनेको भए सायद अहिले ऊ जीवितै हुन सक्थ्यो नि त, त्यो पनि छैन।
रेफर गर्दा पनि।
यो अवस्थामा यो यस्तो दुःखदायी पीडामा होइन, मलाई यो क्वेसन गर्न मलाई एकदम गाह्रो भइरहेछ। तर उहाँहरूको पीडा जुन यो गुम्सेर बसेको पीडाहरू हुन्छ नि, त्यो चाहिँ पक्कै पनि हामीले सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनको लागि उहाँहरूको पीडा राखिरहेका छौँ। र ठिक छ, तपाईँ श्रीमान है, जस्तो बिनितासँग त्यो बिरामी हुँदै गर्दाखेरि के के कुराकानी भएको थियो भनिदिनुहोस् त।
हजुर, विनितासँग बिरामी हुँदाखेरि कुराकानी भनेको उसो नि त्यही हो। अब सुरु दिन त्यहाँनिर चेकअप गर्नु गएछ, त्यही अब बिहान नभेटाएर इन्जेक्सन लाउनु पाएन, त्यहाँबाट ट्याब्लेट दिएर पठायो भन। अनि फेरि भोलिपल्टदेखि त्यहाँ गएपछि अब त्यही चेस्ट पेन हुने होइन। उसले भन्थ्यो अब चेस्ट पेन भइरहेको छ, अब त्यही नखाएर होला, ग्यास्ट्रिक भएर होला भन्ने त्यो पनि कुरा गर्यो उसले मलाई। अब पछि अन्तिम अब कस्तो भने ऊ बिरामी हुँदाखेरि म बाहिर, अब म ड्युटीमा, ऊ त्यति धेरै मसँग बोल्नु नमान्ने कि अब झर्को मान्ने। अब मैले पनि सोचेँ अब लेटाएको सबैलाई अब त्यही हो, अब बिचरा झर्को लाग्छ होला नि त भन्ने भयो। त्यति धेरै मैले सिरियसली लिइनँ।
हजुर
अनि लास्ट दिनमा पनि अब उसले त्यही अब आज लास्ट दिन हो, अब त्यहाँनिर अब क्याननहरू सबै निकाल्छ अरे भन्ने उसले भन्यो, तर चेस्ट पेन चाहिँ हल्का भइरहेछ भन्ने भन्दै थियो कि मलाई। र अब भोलिपल्ट अब बिहान कल गर्दाखेरि फोनै लागेन। अनि मैले सोचेँ अब अरू बेला पनि लाइन जान्छ, अब त्यही भएर होला फोन नलागेको भन्नुभयो। एकैचोटि बेलुका बहिनीबाबुको फोन आयो, भाउजू त साह्रै भएर हामी त यता विराटनगर नर्सिङ होममा आएको छौँ भन्छ। अब त्यस्तो खबर पाइन्छ एकैचोटि भनेपछि अब यहाँनिर उपचार भन्नुहुन्छ भने तपाईँको यो बङ्गाली डाक्टरै होइन कि, यसको यो मात्र केस छैन। हेर्नुहोस्, विगतदेखिको योसँग चारवटा केस हुन्छ यसको।
हजुर
यसरी ट्रिटमेन्ट गर्ने, मान्छे मार्ने, अनि पैसा दिने, कति चाहिँ कति दिने, कतिमा डिल गर्ने। अहिले यो लगातार तपाईँको यही मात्र चलिरहेको छ। योसँग चारवटा केस हुन्छ यसको। यो बङ्गाली यो डाक्टर हो, योसँग डाक्टरको के प्रमाण छ, के प्रुफ छ यसको? त्यसलाई त्यहाँनिर बारम्बार सुई हान्ने, त्यसलाई कसले अथोरिटी दियो? यो त फार्मेसी हो नि त, यो त कुनै डक्टर होइन नि त। यो डक्टर हो, त्यहाँनिर डक्टर हुनुपर्ने हो नि त। खोइ त त्यहाँनिर त्यो केही छैन। फार्मेसीमा कुनै पेसेन्ट आउँछ भने त्यसलाई लापरवाही उपचार गरेर ल ठिकै छ ल उपचार गर, कसैले मार्नुको लागि त उपचार गर्दैन, बचाउनु नै भनेर गर्छ। जब कि ऊबाट उसले गर्नु नसक्ने भए क्षमता भएपछि त उसले बेलामा रिफर गरिदिनु पर्ने हो नि त। उसले बेलामा रिफर गरिदिएको भए अहिले ऊ जीवित हुने, सायद जीवितै हुन्थ्यो होला यहाँनिर हामीसँगै। उसले त्यो पनि छैन क्या। बेलामा रिफर जब मान्छे सिरियसली भइसकेको छ, सिरियसली भइसकेपछि चाहिँ आत्तिएर अनि अब लु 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 बाहिर लागिहाल्ने भने त्यो हुन्छ त।
त्यो बाहिर लगिहाल्ने भन्दा पनि त्यतिखेर ल हामीले बाहिर लगिहाल्ने त्यसको सिस्टम हुन्छ नि त। एम्बुलेन्स त अलरेडी फार्मेसीमा त एउटा न एउटा नम्बर त हुन्छ। एम्बुलेन्सको कम्तीमा फोन गरेर एम्बुलेन्समा जानु, बिरामीलाई बाटोमा गाह्रो हुन्छ, पर अक्सिजनको लेभल कम होला के होला, एम्बुलेन्समा लानु त्यो पनि छैन क्या, केही पनि छैन। उहाँले डाइरेक्ट मैले फोन गर्दै ल तपाईँहरू नर्सिङ होम जानु, अटोमा गएर बाटोमा फेरि अटो बिग्रियो अरे।
उहाँहरू केमा जानुभयो?
कति धेरै हेल्थ उहाँले कम्तीमा एम्बुलेन्स त खोजिदिनुपर्छ।
यहाँदेखि विराटनगर अटोमा जानुभएको?
उहाँले ट्रिटमेन्ट गरेर बिरामी राखिसकेपछि
यहाँनिर चाहिँ तपाईँ खालि
जस्तो यो जुन बङ्गाली डक्टर हुनुहुन्छ उहाँले मैले उहाँ डक्टरलाई भनिदिएको छु तपाईँहरू जानुहोस् भनेर पठाउनु भयो अरे है, तर
तर
तर डक्टरै आएन क्या, हुँदै भएन,
डक्टरसँग भेट भएन भन्ने कुरा छ हो,
डक्टर त अब राति कतिखेर बोलाइदिनु भयो अरे, अब त्यहाँ त आफै बोलाइदिइहाल्नुहुन्छ नि।
भेटै भएन।
उहाँले त कसलाई फोन गर्नुभयो डक्टरलाई, मैले उहाँ डक्टरलाई फोन गरिदिइसकेको छु, तपाईँहरू जानु, तपाईँहरूको तुरुन्त ट्रिटमेन्ट हुन्छ भनेर चाहिँ पठाउनु भयो। एउटा रेफर सानो मैले कागजमा पठाएको थिएँ भनेर भन्नुभयो। उहाँले अगाडि हेरेको पेपरमा चाहिँ रेफर टु कहाँ पठाउने त्यो हुन्छ नि, त्यो पनि छैन क्या, केही पनि छैन।
केही छैन।
एउटा एम्बुलेन्समा पनि होइन। ल उहाँले क्लिनिक मात्रै थियो भने त उहाँले बिरामीलाई राखेर ट्रिटमेन्ट गर्ने, इन्जेक्सन लगाउने त्यत्रो दिन त पहिलो दिनै उहाँ ल उसको नर्मल छ रिपोर्ट भनिसकेपछि उसले त्यहाँ राखेर ट्रिटमेन्ट गर्ने नै होइन नि त पहिलो दिन। अब रेफर त अब उहाँले कसरी गर्नुभयो भने मैले राखेको थिएँ ल बिरामीलाई रेफर गरेँ, कागजमा दिएँ भनेर भन्नुभयो, त्यो कागज चाहिँ हामीसँग छैन। ल यो चिजहरू उहाँसँग कमी कमजोरी भयो, तर कम्तीमा एउटा एम्बुलेन्स त खोजेर पठाइदिनुपर्छ नि त उहाँले।
ठिक छ, ठिक छ हजुर।
एम्बुलेन्सको त्यो एउटा।
दर्शकबिन, यहाँ प्रष्टै बुझ्न सकिन्छ कतिसम्म यो हस्पिटलबाट लापरवाही भएको छ। एउटा बिरामी क्लिनिक हस्पिटल फार्मेसी, सामान्य फार्मेसीमा एउटा बिरामीलाई 4-5 दिनसम्म इन्जेक्सन लगाएर राखिन्छ। सामान्य ज्वरो आएको बिरामीलाई थप उसलाई गाह्रो हुँदै जान्छ, भोलि पर्सिदेखि छाती दुख्छ। अब मान्छेको खुट्टा भाँच्यो भने एक्सरे गरिन्छ, छाती दुख्दाखेरि एक्सरे गरिन्छ। तर यहाँ डक्टर जो बङ्गाली डक्टर हुनुहुन्छ उहाँले के गर्नुभयो सुन्नुहोस्, म भन्छु। उहाँले खानपानमा कमजोरी भयो अलिक खानुहोस् भनेर लगाइदिनु भयो, तर समस्या अर्कै छ। ठिक छ, उहाँको फार्मेसीमा एक्सरे हुँदैन, कुनै पनि इक्विपमेन्ट छैन भने त्यहाँबाट रेफर गरिदिने हो, अरू कुनै ठाउँमा पठाइदिने हो, सल्लाह दिने हो, सुझाव दिने हो। तर बारम्बार 2-4 पैसाको लोभ लालचमा लापरवाही गर्ने होइन। आज बीनीताको ज्यान गुमेको छ, उहाँले आफ्नो श्रीमती गुमाउनु भएको छ, उहाँले आफ्नो बहिनी गुमाउनु भएको छ, कसैको बाबाको काख रित्तिएको छ। पक्कै पनि जुन यी बङ्गाली डाक्टर जुन जनप्रिय मेडिकल हल सञ्चालन गर्नुहुन्छ उहाँको धेरै कमी कमजोरीहरू भेटिएको छ र उहाँको ब्याकग्राउन्ड के हो, उहाँको योग्यता छ छैन, उहाँले कुन हदसम्म उहाँले काम गर्ने पाउने योग्यता छ र कुन हददेखि कहाँसम्म उहाँले बढेर काम गर्नु भएको छ, यो कुरा सबै सम्बन्धित निकायले छानबिन गर्न जरुरी छ। सिधा कुरा हो, मेडिकल हलबाट कुनै पनि त्रुटि भेट्यो भने लेटाङ नगरपालिकाले बन्द गर्नुपर्छ, यस्ता मेडिकल सञ्चालन गर्न दिनुहुन्न। आज उहाँको श्रीमतीको मृत्यु भयो, भोलि अरू कहीँ कसै कतैको नि मृत्यु हुनसक्छ। त्यस कारणले गर्दाखेरि यस्ता मेडिकल, यस्ता कमाउ धन्दा मेडिकल बन्द गर्नुपर्छ भन्दै बाँकी फलोअप रिपोर्टको साथ यहाँहरूमाझ उपस्थित हुन्छौँ। अहिलेलाई भने बिदा दिनुहोस्, नमस्कार।